अनि कसरी चाहिँ तपाईँ रेडी हुनुभयो कि बुवा? अनि
पैसा हिसाब गर्न सुरु कति।
Hello guys, welcome to my अशेष Rai official YouTube channel. तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले पृथक फरक भिडियो लिएर आएको छु। आज चाहिँ मैले प्र्याङ्क गर्न लागिरहेको छु बुवा मम्मीलाई। लगभग काठमाडौँ आएको 6-7 दिन जति भयो। तपाईँले योभन्दा अगाडिको भिडियो हेरेर थाहा पाइसक्नु भएको छ र काम चाहिँ हाम्रो 6-7 दिनमा बनिएको छ। बुवा मम्मीको काम कुन काम हो भन्ने कुरा भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ। म चाहिँ प्र्याङ्क गर्नको लागि जाँदैछु। बुवा मम्मी चाहिँ हुनुहुन्छ भित्र है त गाइस।
भएको छ यहाँको बिल 21,450 रुपियाँ। अहिले हिसाब गरेको
अनि अब
सबै गरेर यहाँ आइपुग्यो, ठ्याक्कै आइपुग्यो।
21,450। आम्मामामा, त्यस्तो हुन्छ हेरौँ त।
भनेपछि भाडा
पाँच दिन छैन
अनि
त्यो के अरे कुन केमा भन्छ नि भात च्यापेदेखि मासु मासु म त राम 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 आज त आइसकेँ भनेर।
ल गाइस चाहिँ म चाहिँ भर्खर आइपुगेँ होइन उता कामबाट।
अनि भोलिसम्म बस्छ त होला, 25,000 टेक्छ त होइन र?
अनि त्यही त मम्मी, अब मम्मी पनि यता हुनुहुन्छ, मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ। बुवा कता जानुभयो बुवा चाहिँ फेरि? मम्मी कहाँ जानु रेडी हुनुभएको?
अनि कता हिँड्नु भनेको होइन अघि?
होइन नि, होइन नि, कहाँ?
हो र, रेडी हुँदै गर्नु भनेर सुनेको म त।
अनि बुवा चाहिँ किन रेडी हुनुभएको बुवा चाहिँ फेरि?
होइन म त उता पर जानुको लागि म रेडी भएको।
होइन, मैले चाहिँ के भनेको थिएँ भने आवश्यक पर्दाखेरि काम हुँदाखेरि बुवा चाहिँ रेडी हुनु। अनि
त्यो त भएन त, ऊ मान्दै मान्दैन, अब लुगा लाउनु भन्छ अन्त त कुर्तो छ लगाएर।
कस्तो काम नगर्दै गर, म त्यत्रो ठुलो मान्छेलाई भन्दा पनि काम भएन हौ, टेन्सन भन्यो हौ, खत्तम भयो।
कहिलेसम्म बनिन्छ
सर अघि जानुभएको थियो, जहाँ पछि पछि त्यो अहिले घरमा हेर्दा नि
ऊ के अरे माथि त्यही त भनेको, अब कामै भएन नि हौ, कस्तो यार, यत्रो कुदियो दुबई मात्रै, पैसा पैसाको नाश होइन।
भइहाल्छ नि, नाच गर्नु अब पर्ने छ होइन।
मम्मी पनि तयार भइराख्नु भएको छ फेरि।
म त प्लेन टिकट मिलाउँछु अहिले तैँले भनेर सुनेर नि। अलिक ठाक ठिक।
होइन प्लेन बुवा नि के छ खबर?
साह्रै सन्चो भयो।
यता यता हेरेर बोल्नु न हौ, यहाँ हेर्नु न, क्यामेरामा,
होइन यहाँ हेर्दैछु म
ए हेरिदेऊ न हौ,
यसो
क्यामेरामा हेर्नु न बुवा, यहाँ यता हेर्नु त,
एकचोटि हेर न,
यता हेर्नु न।
मन झल्सेनै भयो क्या।
भयो हेरिरहेको छु
के छ त अब 2-4 दिन बसौँ होइन बुवा?
बसौँ हुन्जेल पैसा भात खाउँ खाउँ हिँडेपछि हिँडेर 12-13 दिनमा पुग्छ।
फेरि मम्मीलाई चाहिँ कसले भन्यो क्या त्यो लाउनु भनेर?
मैले चाहिँ अब ठ्याक्कै भए पनि अब ढिलो हुन्छ।
बिचरा मम्मी चाहिँ ठिक भइसक्नु भएछ होइन। उता के अरे उता स्वयम्भूतिर घुम्न जाने कहाँ जाने मम्मी?
हजुर, स्वयम्भूतिर जाउँ जाउँ घुम्नु घुम्ने भने
स्वयम्भूतिर घुम्नु हुन्छ, घुम्नु भने जाउँ है।
त्यसो होइन गएर चाहिँ पैसा निकाल्नु छ अहिले नै।
निकाल्नु पैसा हुन्छ हामी ज्वाइँको नाममा छ
पैसा 19,000 कति पठाउनु भएको छ?
19,600 कि कति भन्यो।
त्यहाँनिर छ,
अनि
मैले त्यो यसो हेरेको थिएँ, खास मात्रै हेरेको थिएँ, त्यति छ। अनि अब भोलिको लागि भोलि नै प्लेन टिकट काटौँ क्या मम्मी?
हुन्छ भोलि
भोलि नै काटेर भोलि नै
भोलि नै प्लेन गरौँ कि जाउँ बिहानकै गाडीमा स्वादै बरु।
गाडीमा नजाउँ बुवा, लास्टै अहिले त ऊ भइरहेको छ कि
जाउँ जाउँ जाउँ, प्लेनको उमा गरिरहेको छ होस् होइन।
त्यहाँ चाहिँ अलिक पछाडि काम पछाडि हुन्छ होला, आउनु त्यति बेला बरु ल, अहिले नगरौँ
आज भएन,
भएन नि मम्मी, खत्तम भयो नि।
भयो होला,
छैन कहाँ हुनु।
जाउँ अब पैसा निकाल्नु
के अरे मम्मीलाई चाहिँ कसले तयार हुनु भनेको, अरूभन्दा पनि मम्मी तपाईँ त्यसरी तयार हुनु भएर चाहिँ म हाँसिरहेको छु कि
यही नम्बर
कसले चाहिँ मम्मीलाई तयार हुनु भन्नु। आयो
अनि रुमको भाडा मिलाउँदै गर्नु भन्दा म त बुझ्यो अब आजै पो जाने रहेछ भनेर नि।
होइन नि, त्यो अघि चाहिँ के भनेको थिएँ नि मैले, भाउजूले पनि कुरा बुझ्नु भएन क्या हो। भाउजूलाई के भनेको थिएँ नि, अब के कति भएछ हिसाब किताब गर्दै गरौँ, काम अहिले नहुने रहेछ, काम चाहिँ अलिक पछाडि नै हुने रहेछ, अनि त्यसले गर्दाखेरि अब हामी फर्किन्छौँ भाउजू, रुमको चाहिँ भाडा मिलाउँदै गर्नु भनेको थिएँ। बुवाले के सुन्नुभयो, के भन्नुभयो उता, के भन्नुभयो उता?
बोलेको पढ्दै गर्नुभयो,
मैले केही गरेको थिएँ,
होइन होइन, उता चाहिँ के भन्नुभयो त? उता
भाउजूले
भाउजूले चाहिँ के भन्नुभयो तर के भन्नुभयो बुवा?
मिलाउँदैछ अरे भन्नु,
पैसा यति पठाएको छु
पठाएको छु भन्नु,
ए
त्यति मात्रै हो मसँग, अरू कुरो केही छैन।
पैसा पठाएको छु अरे कि भाइको नाममा छ भन्नु।
त्यही त अनि त्यही त अनि म पनि एक्कासी तयार हुँदा त अचम्म लाग्यो मलाई। अनि कहिले तयार नहुने मान्छे होइन, एकैचोटि तयार हुँदाखेरि त म त अचम्म माने नि, अनि हाँस उठ्यो नि मलाई त। अनि
अब प्लेन, म त प्लेन टिकट मिलाउँदै गर्न छ, अब यताको मिलाएपछि उता उ गरेर दाइ पो हाल्ने रहेछ आजै भन्छु नि फेरि।
होइन नि, यस के भन्यो भने अब अझै समय चाहिँ अब लाग्छ होला कि मम्मी, अब 15-20 दिन त घटीमा लाग्छ होला। अब यता काम गर्नु लाग्यो, अब त्यत्रो धेरै लाग्यो होइन, यताको पनि लाग्छ होला दरै। अब कहिले के भन्छ कहिले के भन्छ, 2-4 दिन भन्छ, कहिले के भन्छ, गाह्रो बनायो
छेपा
ए
त्यो के अरे सिकारी आइटम क्या
खट्टु भन्नु।
त्यसो भने
अनि मम्मी
उहाँलाई चाहिँ त्यो यदि थाहा
फेरि तयार भएर बसिराख्नु भएको छ। मम्मी फेरि
त्यो उल्टापानीको त्यो बडाउ क्या
1:14 भएछ।
छेपाको छेपा कान्छाको आपा त्यो खसेको चाहिँ कति सालमा त्यो सिकारी आइटममा
ठिक छ, ठिकै छ मम्मी है।
खाना खानु,
सोधेर मलाई कल
होइन
खाना पनि खाएको छैन,
गरेको
खाना नखाने मम्मी, काम नभएपछि के खाना खानु अब?
नभए पनि भोकै बस्नु अझै
होइन नि मम्मी,
अनि त्यो सिकारी आइटम त थाहा हुन्छ नि त।
खानु पर्दैन खाना त।
के गर्नु अब, दुःख दुःख पाइयो।
के खानु अनि तल गएर खानु, पैसा बढ्यो भनेर सोच्दै छैन,
ल अनि त्यो डम्फामा त्यो झापा थियो नि त बडाबाबु, त्यसमा कल लगाएको अरे रिङ जान्छ अरे रिसिभ गरेन भन्छ।
हिँड्ने बेलामा भइहाल्छ।
भोलि जाउँ, अनि भोलि जाउँ, त्यस पछाडि कहिले बोलाउँछ होइन तैँले आउन न, किनभने अब यत्रो बसिरहेर के गर्नु, खर्चै मात्रै हुन्छ होइन, जहिले तहिले खर्च भएको भएको के गर्नु।
अहिले मसँग आउँछ, उसो मैले कुरा गरेर त्यो छेपाएर काम ल ल ल नानी ल नानी ल ल ल ल।
अब बोलायो भने त बुवा एउटा बोलायो आउँछ होला नि त, कि म पनि
बोलायो भने त अब त बुवा र म आउँदा हुन्छ होला हौ।
त्यसो गऱ्यो भने पनि हुन्छ।
किन अब खर्च गर्नु धेरै होइन, अब बोलाउँछ ठ्याक्कै पहिला जस्तै नै अस्ति आउँदा जसरी हामीले काम गऱ्यौँ नि, योपालि नै त्यसरी नै ठ्याक्कै आउने, अनि त्यहाँ काम भएपछि अनि गर्नु पर्ला।
किन बस्यो
अनि म त एक्कासी आउँछु, अनि मम्मी तयार भइराख्नु भएको छ, अनि म त हाँस उठ्यो नि मरिमरि।
त्यसो
अनि भिडियो बनाउनु मन लाग्यो क्या मलाई, यसरी मोबाइल क्यामेरा पक्रेर कहिले
म त अब चाहिँ आउनु भएपछि त्यतै त्यतै पैसा निकालेर हिँड्नु पो पर्ला भन्ने ठिक भयो।
कस्तो बुझाबुझ कम भएको। यो मेमोरीको लागि भिडियो रेकर्ड गरेकै मम्मी, ल नराम्रो सम्झिनु हुँदैन होइन, मैले भिडियो रेकर्ड गरेको छु मेमोरीको लागि।
ल
बिचरा बुवा, तर बुवाले कुराले कम बुझ्नुहुन्छ जस्तो लाग्यो मलाई।
भिडियो
होइन कम होइन, सोध्नुहोस् न यहीँ
बुवा त ठिक गर्दै गर्नु भने
अनि कसरी चाहिँ तपाईँ रेडी हुनुभयो कि बुवा? अनि
पैसा हिसाब गर्नु सुरु कति आउँछ पैसा स्वास्थ्य गाडी उता गएको त देखा हिसाब गरेँ म त ठ्याक्कै बसिरहेको
ए
म त आज हिसाब गर्दै लु आज हिँड्ने रहेछ भनेर।
काम भएको छ कि मम्मी, काम भइसकेको छ कि? बुवालाई मात्रै यहाँ प्र्याङ्क गरेको के, ढाँटिदिएको के, काम भइसकेको छ, टेन्सन नगर्नु न। अहिले जाने अब 1 1:30 लाग्यो, बुवालाई लगेर गइहाल्छु। बुवाले चाहिँ के भन्नु हुँदो रहेछ भनेर मैले प्र्याङ्क गरेको नि, काम भइसकेको छ। अब त्यहाँ लिएर अहिले गएर परराष्ट्र गएर फर्म लिएर आउनुपर्ने। मम्मीलाई चाहिँ अब भन्नु पर्यो नढाँट्नु पर्यो भनेर भनिरहेको थिएँ, तर अब यहाँ बुवा यहीँ हुनुहुन्छ, मम्मीले त्यो गर्न मिलेन, थाहा पाइहाल्छ बुवाले। अनि बुवाले चाहिँ के भन्छ भन्नु न, अब त काम नहुने रहेछ, अब के गर्नु, पैसा मात्रै खर्च भयो भन्नु न, के भन्नु बुवाले प्र्याङ्क गरेको के। भन्नु त एकचोटि, भन्नु त एकचोटि बुवा, बुवा यहाँ आउनु त, बुवा
लुगा लिनु गयो होला,
बुवा।
त्यो माथि लुगा फर्काएर आएको त्यो लिनु गयो।
गाई चाहिँ बुवा चाहिँ हल्का प्र्याङ्क गरिदिएको, बुवा त अहिले लागिसक्नु यता माथि कता आउनुहुन्छ नि। बुवा ढिलो भइसक्यो, छिटो आउनु न, ढिलो भइसक्यो, ढिलो भइसक्यो, छिटो आउनु। त्यो कपडा फर्काएर छिटो झरिहाल्नु त। है गाइस, बुवा चाहिँ टेन्सन र तनावमा यता माथि आइसक्नु भएछ होइन। छिटो झर्नु, ढिलो भइसक्यो, झर्नु न, ल छिटो छिटो झर्नु न, छिटो झर्नु त, यहाँ आउनु न, यहाँ आउनु, छिटो आउनु न, ढिलो भइसक्यो, छिटो आउनु त ल। ऊ घुम्नु जाने रे उता, ऊ के अरे उतिर स्वयम्भूतिर मम्मी भन्दै हुनुहुन्छ। ल झरौँ त ल, ल झर्नु झर्नु बुवा, ढिलो भइसक्यो। गाई चाहिँ अब काम पनि भएन, गाई चाहिँ अब बस्यो। अब चाहिँ हामी उता स्वयम्भूतिर घुमेर हामी चाहिँ सर्लकै साथले हामी चाहिँ जानेछौँ है त गाइज। हाम्रो बुवा चाहिँ यसरी हिँड्दै हुनुहुन्छ, एकदम तनावमा हुनुहुन्छ बुवा। अब के गर्नु, काम बनिन्छ भनेको बनिएन। टेन्सन लागिरहेछ बुवा,
के गर्नु हो?
टेन्सन लागिरहेछ।
के टेन्सन गर्नु भए चाहिँ गइन्छ, नभए बसिन्छ भने के को भित्र
ल अच्छा तल है। ल गाई चाहिँ बुवा पनि आइपुग्नु भयो।
के खानु
होइन हुन्छ ल म जाने बुवा। यतिकै रेडी होइन?
म त एकदम भइगयो नि, म त के गर्नु?
यहाँ क्यामेरामा हेर्नु, यता हेर्नु त,
ए बुवालाई
यहाँ हेर्नु।
ए हेर न हौ,
मैले बुवालाई चाहिँ प्र्याङ्क गरेको होइन, थाहा छ मम्मीलाई अघि भनिसकेको थिएँ। अब हामी चाहिँ काम बनिसकेको छ गाई चाहिँ। अब बुवा र म मात्रै, हामी मम्मी चाहिँदैन होइन। बुवा र म चाहिँ अब हामी पासपोर्ट बनेको छ, हामी ल्याउन जाँदैछौँ। कति 4-5 दिन पछाडि पासपोर्ट बन्यो। अब चाहिँ टाइम पनि ढिलो भइसकेको छ, अझै बढी प्र्याङ्क गर्न मन लागेको थियो, ढाँट्न मन लागेको थियो बुवालाई, 21 भइसक्यो।
यो के झोला चाहिँ राख्नु पऱ्यो, झोला भोलि चाहिन्छ नि।
अब जाँदा जाँदा ढिलो हुन्छ गाई चाहिँ। ल अब हामी पासपोर्ट लिएर आउनेछौँ, त्यस पछाडि मात्रै बुवाको अनुहारमा कस्तो चमक हुन्छ त्यो हेर्न छौँ गाई चाहिँ है त।
अहिले यी रातो र रातो भइरहेको छ हो, एक लट खाइदिएको उमेर।
काम भएन भनेर, काम भएन भनेर काम भइसकेको छ है बुवा। यता मम्मी हेर्नु त के होइन, के छ मम्मी, ठिक छ नि?
खुसी भयो नि।
मम्मीलाई के अरे अब सत्य कुरा फ्याट्टै बताइहालौँ भने बुवालाई प्र्याङ्क गरेको नगरेको एउटै हुन्छ। अघि मैले सम्झिरहेको थिएँ, तर दिदीहरूलाई चाहिँ उता भाउजूलाई भनिसकेको छु, मैले अगाडि नै भनिसकेको छु काम भयो भनेर।
अघि थाहा पाएको,
अनि
भाउजूले चाहिँ अब
अघि थाहा पाएको।
टाइम पनि ढिलो भयो। अब हामी माथि बुवा दाइले पठाएको पैसा ल्याउनु जाँदै अब हामी जानेछौँ।
ल
बुवा हामी जाउँ ल बुवा, भरे अब हामीले पासपोर्ट लिएर आएपछि मात्रै तपाईँलाई देखाएर भन्नेछौँ। बुवा के छ, केही छ बुवा? यता हेरेर भन्नु त, केही छ? खुसी?
एकदम भयङ्कर खुसी छ। पासपोर्ट हाम्रो निक्ल्यो भने निक्ल्यो, निक्लेन भने झापा जिन्दाबाद, ऊ आशिष जैनको घरमा बस्ने हो।
खुसी हुनुभएको हेर त, निस्किछ भने। मम्मी के छ भन्नु?
खुसी
खुसी होइन? एकछिन त मम्मीलाई कस्तो लाग्यो?
होइन, मलाई थाहा भएको अघि साइको मलाई भनेको
चिन्ता झसङ्गै भयो
झसङ्ग है। ल गाइज आज हाम्रो चाहिँ धेरै दिनको बसाइ आज जोस अब हाम्रो सिद्धिँदैछ। अनि तल पनि हिसाब किताब गरेर आइसक्यौँ, हिसाब पनि 20-21 हजार बढी भइसकेको छ होइन।
21,450 थियो।
अब भोलिसम्म बस्दा कति हुन्छ। ल गाइज चाहिँ अब हामी ढिलो भइसक्यो, अब हामी पासपोर्ट लिएर आउँछौँ, पैसा झिक्छौँ, पासपोर्ट लिएर आउँछौँ, त्यस पछाडि फेरि थोरै भिडियो बनाएर हजुरलाई देखाउनेछ है त।
लु।
के अरे सुरुमा बुवालाई के गर्नु भनेको त वाट्टै वाट्टै पार्नुहुन्छ क्या फेरि तपाईँ। बुवा यता हेर्नु न भनेको यसो नहेर्ने हो।
होइन, मलाई थाहा थियो नि त, मलाई त म त्यसरी म कहाँ चिज कहाँ छ मलाई थाहा भइहाल्छ, भएकै कुरा त हो।
ओल्नु आयो आयो आउनु यहाँ मम्मी, आउनु यहाँ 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 मोबाइलमा क्या हो, यहाँ आउनु, यहाँ त बस्नु अलिक म बस्नु त यहाँ मोबाइलमा देख्नु परेन। अब यो ससुरा मम्मीहरूको होइन। अब मम्मीलाई फेरि फ्याट्टै
भिडियो गर्नु
अघि क्या त्यो काम हुनुभन्दा अगाडि के ढोका थुन्नुपर्छ क्या हो।
हजुर।
ल ठिक छ, हुन्छ हुन्छ मम्मी त्यति भए हुन्छ। के अरे अब मम्मीलाई त म सत्य बताउनु थिएँ, अघि भाउजूलाई त मैले भनिसकेको थिएँ, दाइलाई भाउजूलाई मैले भनिसकेको। अनि यता अब मम्मीलाई ठ्याक्कै बुवा पनि हुनुहुन्छ, मम्मी यहीँ हुनुहुन्छ। अब मम्मीलाई चाहिँ बुवालाई ढाँटेको भन्दाखेरि ठ्याक्कै बुवाले थाहा पाइहाल्ने। बुवालाई त बुवाको मन चाहिँ बुझ्नको लागि अनि मैले चाहिँ बुवा यस्तो यस्तो भयो भनेर भने, मम्मीलाई पनि होइन नि मम्मी भएन नि, कस्तो मम्मी चाहिँ के अरे भनेर मैले के अरे लुगा लाउनु भयो।
होइन,
म त त्यही भएर हाँसेको भने फेरि हाँसी उठिरहेको थियो क्या मलाई, फेरि ढाँट्दा हाँस उठ्दो रहेछ क्या।
मैले चाहिँ नपत्याउने, जुयाँ हाँस्नु हुँदै नपत्याउनु पक्कै भरे त पत्याए
तर भरे चाहिँ पत्याउनु होला होइन, भरे त साँच्चै नै बनेन जस्तो लाग्यो होला मम्मीलाई होइन, त्यस्तो लाग्यो।
बन्ने नै क्या हो जस्तो लाग्यो। अनि फेरि जुयाँ हाँस्नु भएर पक्कै ढाँट्यो भने जस्तो लाग्यो।
बुवालाई चाहिँ कस्तो लाग्यो?
म त तपाईँको बेलामा हामी दिन थाहा छ हौ, एमबिसी गरियो होइन, अनि यहाँ बाटो यहाँ छ, म उतारी बसेँ, यो भित्र छ। अनि बाबा बुवा हजुर यसो यसो गर्दा आउनु है भने बाटोमा यो झोला बोकेर यत्रो आउँछ।
ल गाई चाहिँ अलरेडी हामीले चाहिँ अब 8-9 दिन भएको थियो है, के अरे 7-8 दिन भयो यो काठमाडौँ आएर बसेको होइन।
अनि एक घन्टासम्म बसेँ भरे त।
अब यी हामी बसाइ यहीँ थियो, योभन्दा अगाडिको ब्लग तपाईँले हेरिसक्नु भएको छ। आज चाहिँ मलाई प्र्याङ्क गर्न मन लाग्यो बुवालाई होइन। त्यो प्र्याङ्क गर्दा मम्मी पनि पर्नुभयो प्र्याङ्कमा, मम्मीले पनि साँच्चै नै बनेन कि क्या हो भन्ने लाग्यो। मैले चाहिँ भिडियो गरिरहेको थिएँ क्या, अनि मैले कस्तो गरेँ भने अब आज काम बनेन, अब के अरे नहुने भयो, अब हामी जानुपर्छ भनेर मैले त्यो तरिकाले मैले भनेको थिएँ।
नभन्दै उहाँहरू पनि साँच्चै हुन हो हुनुभयो कि। तर वास्तवमा के अरे चाहिँ हामीले बनाएर हामीले पेपर लिएर आएको छौँ, जुन पेपर चाहिँ यस्तो छ गाई चाहिँ यहाँ छ है।
म र ज्वाइँको त अनुहार म कुरै थाहा पाउनु। ए पछि पछि पछि
यसको लागि चाहिँ धेरै दुःख गर्नु पऱ्यो है। कति दुःख गर्नु पऱ्यो बुवा? धेरै है।
साइला माले त कहाँ, साइलीले त ऊ ज्वाइँले नि पठाउनु घरमा लगेर हराउँछ पो भन्दै थियो।
यहाँनिर चाहिँ गाई चाहिँ यो यी बुवा मम्मीको ट्याक्कै सरले चाहिँ राजधानी ट्याक्कै तयार भयो। यही राजधानीको लागि चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो। हामी धेरैचोटि के अरे उता चन्द्रगढी पनि 12-13 चोटि गयौँ, यहाँ 4 चोटि आइयो काठमाडौँ होइन। तर बनिएको छ गाई चाहिँ। यो चाहिँ मम्मीको होला,
कस्तो भुङसुङ निस्क्यो होला।
जस्तो निस्क्यो भइगयो नि यो त। अनि यो चाहिँ बुवाको, एकछिन म दाइहरूलाई पनि फोटो खिचेर यो चाहिँ मम्मीको रहेछ, यो चाहिँ बुवाको रहेछ। यो मम्मीको टिप्नु त देखाउनु ल, यो बुवाको ल, यो देखाउनु त क्यामेरामा।
ल
यता बुवा मम्मी क्यामेरामा देखाउनु त। यो पाउनुको लागि सानो सङ्घर्ष गर्नु परेन होइन।
यसो गरेर
यस्तै गरेर देखाउनु, यस्तै गरेर देखाउनु न
यसो गर्दा पनि भयो।
ए यसरी
ल।
यतापट्टि यता चाहिँ यता चाहिँ हो चाहिँ
यता
यसलाई यस्तो यस्तै गरेर देखाउनुहुन्छ, यस्तो देखाउनुहुन्छ ल, यस्तो गरेर देखाउनु, देखाउनुहुन्छ ल।
यसो गर्दा
हामीले चाहिँ गाई चाहिँ अलरेडी यो ल्याइसक्यो।
ल
खुसी हुनुहुन्छ मम्मी बुवा?
खुसी
ठिक छ,
एकछिन हाँस्नु न, के भन्नुहुन्छ ल, यहाँ के भन्नुहुन्छ छोराछोरीलाई?
एकदम राम्रो।
खुसी खुसी भयो भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो होइन, भयो।
खुसी होइन? ल यतिन्जेलसम्म चाहिँ अशेष राई अफिसियल युट्युब हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेरौँ
फोटो त्यही हो,
अनि
त्यही हो।
यो हो यो फोटो
विशेष गरी बुवा मम्मी चाहिँ उता उहाँको चाहिँ पुरानो वासस्थान चाहिँ उता भुटान हो होइन। त्यहाँदेखि नेपाल आउनुभएको, उताबाट चाहिँ लखेटिएर होइन, खेदाएर होइन, उहाँहरू चाहिँ यता आउनुभएको। उहाँहरू चाहिँ बेलनाकी बस्नुहुन्छ र उहाँको चाहिँ विशेष गरी तपाईँले आज थाहा पाउनुहुन्छ। योभन्दा अगाडि मैले बुवा मम्मी बुवा मम्मी भन्थेँ होइन, तपाईँले बुवा मम्मी भन्दाखेरि चाहिँ को होला के होला भन्ने लागिरहेको थियो।
दुईवटा दुईवटा
तर उहाँ चाहिँ मेरो ठ्याक्कै दाइ, मेरो आफ्नै दाइको चाहिँ बुवा मम्मी, त्यही भएर मेरो पनि बुवा मम्मी उहाँहरूले मलाई के अरे ज्वाइँ चेला जस्तो सम्झिनुहुन्छ, त्यही भएर म पनि उहाँलाई बुवा मम्मी सम्झिन्छु।
दाँतमा त ल
र उहाँहरू चाहिँ अब भुटानदेखि कसरी चाहिँ उहाँहरू आउनुभयो, उहाँहरू सुरुमा आएर कहाँ बस्नुभयो अनि र बेलनाकी आएपछि कहाँनिर बस्नुभयो भन्ने कुरा पनि तपाईँलाई म अर्को भिडियोमा देखाउनेछु। हामी घुम्नेछौँ त्यो ठाउँमा र बुवाहरूको म इन्टरभ्यू लिनेछु है त गाइस। ल यतिन्जेलसम्म अशेष राई अफिसियल युट्युब हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल एकचोटि धन्यवाद भन्नु न
धन्यवाद
मम्मी, दर स्वरमा के धन्यवाद भन्नु न।
सुन सुन
धन्यवाद।
ल म बुवाले पनि
ल धन्यवाद हाम्रो ज्वाइँ साहबलाई।
ल ल हस् त आयो ल।
ए।